सही विषयको उठान हुन्छ, सही मुद्दाको उठान हुन्छ, ती ती विषयहरूमा, ती ती मुद्दाहरूमा मान्छेहरूले हो कि होइन, सही हो कि गलत हो भन्ने कुराको ठुलो भ्रम हुन्छ र थोरै मान्छेहरूको उपस्थितिमा अथवा सीमित मान्छेको अगुवाईमा त्यस्ता नाराहरू, त्यस्ता मुद्दाहरू र त्यस्ता विषयहरूलाई अगाडि राख्ने गरिन्छ। र हामीलाई पनि बिचमा के त्यस्ता भ्रमहरू छ र हामीले उठाएका मुद्दा सही छ कि छैन भन्ने कुराहरूको आजको यो उपस्थिति र दल परिवर्तनको बेलाको हामीले रेकर्ड हेर्ने हो भने ती जम्मै कुराहरू हाम्रो पक्षमा छन् र हामी सही ठाउँमा छौँ भन्ने कुराको यो प्रमाण पनि हो। र म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, मान्छेले भन्लान् कि जेठ 2 फर्किसक्यो, मान्छेले भन्लान् 10 बजे लागू भइसक्यो, तपाईँहरूको माग त्यही हो, त्यो होइन कमरेडहरू। आज पनि जेठ 2 को ललिपप देखाएर हामीलाई, हामी जतिका मान्छेहरूलाई बिचमा राखेर, हामीभन्दा अझै मुद्राका मान्छेहरूलाई झनै बिचमा राखेर उहाँहरूलाई भ्रम सिर्जना गर्ने र अनेकौँ लोभले आफूतिर तान्ने जे खेल भइरहेको छ, म त्यो खेलबाट मुक्त गराउनका लागि म सम्पूर्ण तपाईँ कमरेडहरूलाई आफ्ना टोल टोल, बस्ती बस्ती, समाज र आफ्नो कमिटीहरूमा यी कुराहरू राख्न लागि पनि म खास गरेर अनुरोध गर्न चाहन्छु। मान्छे सानो होस् या ठुलो होस्, दल सानो होस् या ठुलो होस्, मान्छेसँग मतलब होइन, दलसँग मतलब होइन, तर त्यसले उठाएको मुद्दा ठिक छ कि छैन भन्ने कुरा पहिलो कुरा हामीले आफूले एनालाइसिस गरौँ, त्यसलाई बुझौँ र अगाडि बढौँ। र हामीले बुझिसकेका छौँ, हामीले उठाएको विषय, हामीले उठाएको मुद्दा एकदम सही छ भन्ने कुराहरू। ल मान्नुहोस् एकछिनलाई, प्रदेश सभा सदस्य र सङ्घका सदस्यहरूको दल परिवर्तनले मान्य र मन्त्री हुने लोभ होला, तर पछिल्लो समय वडा सदस्य, वडा अध्यक्ष, पालिका अध्यक्षहरूलाई अबको 6 महिनामा न त्यहाँको वडा सदस्य वडा अध्यक्ष हुनुहुन्छ, न त्यहाँको पालिकाको अध्यक्ष त्योभन्दा माथि जानुहुन्छ, उहाँहरू कहीँ जानु भएको छैन। फेरि पनि दल परिवर्तन गरेर हामीसँग जे उपस्थित हुनुभएको छ त्यसको एउटा सफल के भन्दा हामी सही दिशामा छौँ भन्ने कुरा हो। फेरि तपाईँहरू अर्को प्रश्न गर्न सक्छन् कमरेडहरू, यदि हुँदा हुँदै पनि तपाईँहरूसँग किन थोरै मात्रामा दल परिवर्तन भयो भन्ने विषय तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। यसको सठिक जवाब छ। हिजो एकताको महाधिवेशन पछाडि हामीले पार्टी अध्यक्ष बनायौँ कमरेड केपीहरूलाई। कमरेड केपीको गतिविधि व्यक्तिवादी, नातावाद, गिर्खावाद रहेका कारण हाम्रा मान्छेहरूलाई, हाम्रा समर्थकहरूलाई जहाँबाट टिकट वितरण हुन्छ, छानी छानी रोजी रोजी टिकट नदिएका कारण थुप्रै साथीहरू चुनाव हुनु अगाडि नै हामी माझ रहनु भएन। यद्यपि विचारको हिसाबले, समूहको हिसाबले हामी सँगै थियौँ, तर संसदीय पार्टीको म गर्छु भन्ने जे हिम्मत गर्नु भएको थियो, उहाँले त्यो ढङ्गले परास्त गर्यो। त्यसको परिणाम पनि हो। मैले धेरै कुरा राख्ने कमरेडहरू, तपाईँहरूको सक्रियता, तपाईँहरूको सहानुभूति, तपाईँहरूको सहयोगले नै तपाईँ हामी सबै सफलताको शिखरमा पुग्ने हो। जे विश्वास आज दिनुभएको छ, म विशेष गरी बाँकेका आठवटै स्थानीय तहका अध्यक्षहरू, त्यो तहका सम्पूर्ण कमिटीहरू मलाई एकदमै माया गरेर यो कार्यक्रममा सहयोग गर्ने, तपाईँले बोकेको विधि र विचार ठिक छ, तपाईँको लाइन र तपाईँको सङ्ग्रह ठिक छ भने सहयोग गर्ने, म त्यो सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र त्यस पछाडि म बाह्रवटा जिल्लाका कमरेडहरूलाई जो प्रकाशबाट आउनु भएको छ, करिब करिब बाँकेबाट 7 किलोमिटर छ, गुल्मीबाट आउनु भएको छ, रोल्पाबाट आउनु भएको छ, रुकुमबाट आउनु भएको छ, उहाँहरू किन आउनुभयो त्यहाँ भन्दाखेरि यो विचार ठिक छ, यो विधि ठिक छ र बाँकेको कार्यक्रम कहीँ कतै असफल भयो भने त्यसको म्यासेज, त्यसको सन्देश राम्रो जाँदैन र हामी यो दल फुटेर दल परिवर्तन गरेर जुन हिसाबमा छौँ यो कुरा साँच्चीकै बाँकेमा पनि कमजोर हुन्छ कि भन्ने हिसाबले यहाँ उपस्थित रहनुभयो। म उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ बाँकेको आफ्नै स्थानीय तहका कमरेडहरू यहीँ हुनुहुन्छ, म विश्वास दिलाउन चाहन्छु 12वटा जिल्लाका कमरेडहरूलाई परासीमा गर्ने कार्यक्रम बाँके जिल्लाबाट मोटरसाइकलमा होइन, निजी गाडीमा होइन, सार्वजनिक बस चढेर एक बस आउने कि दुई बस आउने कि हामी परासी आउँछौँ, हामी एउटा बर्दिया आउँछौँ, हामी एउटा विपना आउँछौँ। म यति कुरा भन्दै।
सम्पूर्ण आदरणीय कमरेडहरूलाई धेरै धेरै धन्यवाद। जो हिजो रातिको 2 बजे आइपुग्नु भएको छ, कोही 1 बजे आइपुग्नु भएको छ, कसैको गाडी बिग्रेर बनाएर पनि आउनु भएको छ। मैले बुझेअनुसार बाटोमा गाडीको तेल खतम भएर धेरै दुःख पाउनु भएको छ। यति गर्दा पनि यो कार्यक्रममा आउने जे हिँडो गरेर हिँड्नुभयो, म त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यति भन्दै यस कार्यक्रममा हुन गएका त्रुटिहरूप्रति म सम्पूर्ण उपस्थितहरूसँग क्षमा याचना माग्न चाहन्छु। आगामी कार्यक्रमहरूमा तपाईँहरूको सल्लाह र सुझावको सधैँभरि म आभारी, म खाँचो रहनेछ मलाई। म त्यही कुराको आशा गर्दै अहिले यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।